Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गिरिजाप्रसाद कोइरालालाई सम्झन चाहन्छौँ। आज गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस हो। हाम्रो देशमा लोकतान्त्रिक आन्दोलनमा गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण र निर्णायक भूमिका थियो। सबै नेपालीलाई थाहा छ, 2062-63 सालको जनआन्दोलनको नेतृत्वकर्ता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। क्रान्ति नायक, शान्ति नायक गिरिजाप्रसाद कोइरालाको कारणले गर्दाखेरि हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यसमा प्रचण्डको नि महत्त्वपूर्ण भूमिका छ। तर 12 बुँदे सम्झौता गर्नको लागि सात दल र माओवादीको बिचमा गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण भूमिका थियो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 12 बुँदे सम्झौताका सूत्रधार गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न। 62-63 सालको जनआन्दोलनमा जसरी जनताहरू आए सडकमा, लाखौँ जनताहरू आएर आन्दोलन सफल भयो, लोकतन्त्र आयो। लोकतन्त्र आइसकेपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नु भएर उहाँ भारत भ्रमणमा जाँदाखेरि भारतीय तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले गिरिजाप्रसाद कोइराला भनेको राजनेता हो, एसियाकै महान राजनेता हो भनेर उहाँले सम्बोधन गर्नुभएको थियो। गिरिजाप्रसाद कोइरालाले हाम्रो देशमा दिगो शान्तिको लागि, विकासको लागि, समृद्धिको लागि र माओवादीसँग शान्ति सम्झौता गर्नुभयो। प्रचण्डले हस्ताक्षर गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभयो। अहिले गिरिजाप्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न, प्रचण्ड हुनुहुन्छ, तर शान्ति प्रक्रिया अझै पनि निष्कर्षमा पुगेको छैन। किन पुगेन शान्ति प्रक्रिया निष्कर्षमा, के कारणले पुगेन? आज हामी यसबारेमा पनि गहिरो गहिरो समीक्षा गर्न चाहन्छौँ। दोषी को? हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले नेपालको लोकतान्त्रिक आन्दोलनमा गिरिजाप्रसाद कोइराला भनेको महानायक भनेर धेरैले भने। आज यो देशले दूरदर्शी राजनेता पाएको छैन। अहिले हाम्रो देशमा बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता शीर्ष नेताहरू जन्मे। गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला अथवा हाम्रो देशको परिवर्तनका सूत्रधारहरू हाम्रो देशलाई लोकतान्त्रिक आन्दोलनमा साँच्चीकै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो देशलाई प्रजातन्त्र दिने, लोकतन्त्र दिने, गणतन्त्र दिने नेताहरू धेरै छन्। हामी आज यसबारेमा चर्चा गर्न चाहन्छौँ। राजनीति आन्दोलनमा नेपाल सफल भयो, तर आर्थिक क्रान्ति र समृद्धि र सम्पन्न नेपाल बनाउन कसैले पनि सकेन। हाम्रो देशमा सशस्त्र द्वन्द्वलाई अन्त्य गर्न गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण भूमिका छ। त्यतिखेर उहाँले माओवादीसँग बारम्बार वार्ता गर्नुभयो, प्रचण्डसँग, बाबुराम भट्टराईसँग, र 12 बुँदे सम्झौता गरेर नेपालको लोकतान्त्रिक आन्दोलन सफल भयो। लोकतान्त्रिक आन्दोलन सफल भइसकेपछि संविधान सभाबाट संविधान पनि आयो, तिनै तहको निर्वाचन पनि भयो। अहिले पनि निर्वाचनको माहौल छ। फेरि पनि अब हाम्रो देशमा निर्वाचन हुँदैछ, स्थानीय तहको, प्रदेश र सङ्घको। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले हाम्रो देशमा हरेक विषयवस्तुमा यतिखेर दलहरूको बिचमा विमति छ। दलहरू सहमति र सहकार्यमा किन जान सकेन? गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य, एकता कुरा गर्नुभएको थियो। अहिले सबै शीर्ष नेताहरू एक ठाउँमा बसेर देशमा निकास दिनुपर्छ, निर्वाचनले निकास दिन्छ र निर्वाचन नै आज लोकतन्त्रको महत्त्वपूर्ण पक्ष हो। यसबारे हामी कुरा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, देशमा समस्या छ, भ्रष्टाचार छ, जनताहरू ठुलो पिरमर्का परेका छन्, महँगी बढेको छ। तर पनि राजनीति नेतृत्वले यो देशको समस्या समाधान गर्नुपर्छ। स्थानीय तहको निर्वाचनको लागि यतिखेर देशका शीर्ष नेताहरू दौडधुप गरिरहेका छन्, जनताको बिचमा गइरहेका छन् र जनतालाई भनिरहेका छन्, विगतमा हामीले कमी कमजोरी गऱ्यौँ, अब गर्दैनौँ, यसपटक फेरि पनि मतदान गर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भन्नुभएको छ, स्थानीय तहको निर्वाचन रोकिँदैन, ढुक्क हुनुहोस्, निर्वाचन हुन्छ हुन्छ भनेर। नेपाल कम्युनिस्ट पार्टी एमालेको पोलिट ब्युरोको बैठक पनि जारी छ र पोलिट ब्युरोको बैठकमा पनि समग्र देशको अहिलेको अवस्थाको बारेमा र निर्वाचनको बारेमा स्पष्ट रूपमा नेताहरूले आफ्नो कुरा राखिरहेका छन्। प्रचण्डले पनि देशव्यापी रूपमा कार्यकर्तालाई भनिरहनु भएको छ, अब निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन, पऱ्यो भने माओवादी एक्लै पनि निर्वाचनमा जान तयार छ भनेर उहाँले घोषणा गरिरहनु भएको छ। आज पनि प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालको बीचमा छलफल भयो। अब कसरी जाने, गठबन्धन कसरी अगाडि बढाउने र चुनावी तालमेल कुन कुन महानगरपालिकामा गर्ने, कुन कुन उपमहानगरपालिकामा गर्ने, कुन कुन नगरपालिकामा गर्ने, कुन कुन गाउँपालिकामा गर्ने भन्ने बारेमा पनि व्यापक रूपमा छलफल भएको छ। र प्रधानमन्त्री यतिखेर तालमेलकै पक्षमा हुनुहुन्छ। गठबन्धनलाई अगाडि बढाउने, गठबन्धनलाई बलियो बनाउने चाहना छ प्रधानमन्त्रीको। प्रधानमन्त्री त्यसमा सफल हुनुहोला। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा तालमेलको कुरा गर्ला। काङ्ग्रेसलाई तालमेल र गठबन्धनले फाइदा होला कि घाटा होला, हामी यसबारेमा पनि आज समीक्षा गर्न चाहन्छौँ। र आज हामी समग्र रूपमा देशको राजनीतिको बारेमा, मूलनीतिको बारेमा, दलहरूको गतिविधिको बारेमा, देशमा भइरहेको पछिल्लो घटनाक्रमको बारेमा हामी समीक्षा गर्न चाहन्छौँ। र चिनिया विदेश मन्त्री आउँदै हुनुहुन्छ नेपालको 3 दिने भ्रमणमा र यस पटकको चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण साँच्चीकै सफल हुने आधार के के छ त, हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। 3 दिने भ्रमणमा 11 गते काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्का लगायत शीर्ष व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दै हुनुहुन्छ। तर नेपाल चीन समस्या समाधानको लागि पनि अब सबै दल तयार हुनुपर्छ। के के छ त चीनसँग नेपालको समस्या? किन चिनिया नाकामा चाहिँ नेपाली सामानहरू रोकिरहेको छ, व्यापारीहरू यतिखेर समस्यामा छन्, चीनसँग हाम्रो व्यापार घाटा के छ? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राजनीतिक विश्लेषक नेपाली कङ्ग्रेसका नेता पुरञ्जन आचार्य हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सबैलाई।
आज गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस। तपाईँले चिनेको गिरिजाप्रसाद कोइराला र नेपालको लोकतान्त्रिक आन्दोलन, अब त्यहाँबाट सुरु गरौँ। म कस्तो व्यक्ति हुनुहुन्थ्यो?
उहाँ चाहिँ एकदमै चाहिँ कर्मठ, क्रियाशील, सक्रिय, सधैँभरि चाहिँ डेमोक्रेसीको चिन्ता गर्ने। मैले उहाँलाई तिनवटा फेजमा चिनेँ। एउटा फेज एक्जाइलमा बस्दा उहाँलाई भेट्न जान्थेँ म, कहिले फारिसगञ्ज, कहिले जोगबनी, कहिले बनारस, कहिले सिलगढी। उहाँको चाहिँ दौडधुप त्यहाँ चलिरहन्थ्यो। कहिलेकाहीँ चाहिँ हामी सिनेमा हेर्ने लोभले पनि उहाँलाई भेट्न जान्थ्यौँ। एक गिरिजाप्रसाद कोइरालालाई मैले एक्जाइलमा चिनेँ। 24 घन्टा मुलुकमा डेमोक्रेसीको लागि चिन्ता गर्ने र काङ्ग्रेस पार्टीको सङ्गठनलाई चाहिँ तम तयार पार्ने भनेर चिनेँ मैले उहाँलाई एउटा। म उहाँसँग सुल्तान पोखरी भन्ने ठाउँ छ फारिसगञ्जमा, जो विराटनगरबाट 16 किलोमिटर पर, त्यहाँ कहिलेकाहीँ गएर चाहिँ एकाध रात बसेको पनि थिएँ। जाने धेरैपल्ट गएँ, किनभने त्यहाँ मेरो गाउँघर छिमेकका मान्छे पनि त्यहाँ एक्जाइलमा ती बस्थे। दोस्रो मैले उहाँलाई चिनेँ 36 सालको जन्मसङ्ग्रहमा पछि उहाँ जब नेपाल प्रवेश गर्नुभयो त्यो बेला फेरि थप चिनेँ। तेस्रो मैले उहाँलाई एकदम चाहिँ चिने पनि सहयोग पनि गरेँ उहाँसँग सत्तामा बसेर। उहाँ प्रधानमन्त्री हुँदा मलाई चाहिँ मसँग बस भन्नुभयो, म बसेँ उहाँसँग, झन्डै एक दशक बसेँ होला होइन, 52देखि 62, एक दशक भनिदिउँ, एक दशक बसियो।
अनि तपाईँ त सहयोगी भएर सल्लाहकारसम्म गिरिजाप्रसाद कोइरालाको भएर काम गर्नुभयो।
नजिकबाट हो
उहाँको राम्रो पक्ष कि नराम्रो पक्ष कि? गिरिजाप्रसाद कोइरालासँग तपाईँ खुलस्त कुरा गर्नुहुन्थ्यो त्यतिखेर।
होइन, अब एकदमै खुलस्त। अब राम्रो पक्ष भनेको के भने उहाँ टिममा काम गर्न विश्वास गर्नुहुन्थ्यो, लागेको एजेन्डालाई उहाँले चाहिँ जबरजस्त किसिमले अगाडि बढाउनुहुन्थ्यो। त्यसमा चाहिँ इन्तु परन्तु if but हुँदैन थियो। उहाँलाई लाग्यो अब चाहिँ के छ भन्दाखेरि चाहिँ माओवादीसँग वार्ता गर्नुपर्छ, वार्तै गर्नुभयो। उहाँलाई लाग्थ्यो एउटा लामो कालसम्म उहाँलाई के लाग्थ्यो भने कम्युनिस्टसँग मिलेर प्रजातन्त्र ल्याउनु हुँदैन, राजासँग मिल्नुपर्छ। त्यसमा पनि उहाँ अडिग रहनुभयो। जुन दिनदेखि उहाँलाई लाग्यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुपर्छ होइन, र मुलुकलाई शान्ति दिनुपर्छ र समृद्धि दिनुपर्छ भन्ने लाग्यो, त्यसपछि उहाँले चाहिँ राजासँगको भेटघाटको बाटै बन्द गर्नुभयो, आफ्नै लाइनमा लाग्नुभयो। मैले चिनेको गिरिजाप्रसाद कोइरालाको राम्रो पक्ष भनेको के हो भने मिसनलाई सक्सेस पार्न सक्ने, संसद पुनर्स्थापना हुन्छ भन्ने कसैलाई कल्पना पनि थिएन। गिरिजाप्रसाद कोइराला माओवादीसँग वार्ता गरेर शान्ति प्रक्रियामा ल्याउन सक्नुहुन्छ भन्ने पनि थिएन होइन। गिरिजाप्रसाद कोइरालाले 51मा मध्यावधि गर्दा हारेको गिरिजाप्रसाद कोइरालाले 56मा यसलाई फेरि म काङ्ग्रेसलाई पुरानै ठाउँमा फर्काउँछु भनेर त्यसरी कुद्नुहुन्छ भन्ने पनि धेरैलाई लागेको थिएन।
त यो सबै गिरिजाप्रसाद कोइरालाको साक्षी किनारामा म पनि छु।
अनि तपाईँ साक्षी किनारामा हुनुहुन्छ, तर गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री हुँदाखेरि जसरी काम गर्नु पर्थ्यो काम गर्न नसकेको जनगुनासो छ नि, तपाईँ के भन्नुहुन्छ?
अब गिरिजाप्रसाद कोइरालाको कमजोरी त्यो हो। उहाँलाई अब तपाईँलाई भनिदिइहाल्नु, हामीलाई के लाग्थ्यो भने हामी त अब अलिकति काङ्ग्रेसको एक्टिभिस्ट, नेवी सङ्घको एक्टिभिस्ट भएर हिँडेको, बीपी कोइरालासँग पनि अलिअलि काम गरेको। हामीलाई के लाग्थ्यो भने बीपी कोइराला धेरै सैद्धान्तिक कुरा गर्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला चाहिँ प्राइम मिनिस्टर भयो भने देश त भयङ्कर विकासमा फड्को नै मार्छ भन्ने हामीलाई लाग्थ्यो। देश विकासको कुराहरूमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई बहुमतमा ल्याउने, काङ्ग्रेसलाई मिसनमा हाल्ने र एउटा मिसनमा हिँड्ने कुराहरूमा या चाहिँ गिरिजाप्रसाद कोइराला हरेक ठाउँमा सक्सेस हुनुभएको छ। मुलुकको विकासको कुरा चाहिँ 4, 5, 7, 8वटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मन्त्रालय यो सबलाई मिलाएर लिएर जाने कुराहरूमा चाहिँ त्यो चाजो पाजो मिलाउने कुराहरूमा चाहिँ उहाँसँग पनि टिमको जरुरत, मुलुकको पनि त्यो परिस्थिति निर्माण भएको हुनुपर्दो रहेछ। मुलुकलाई चाहिँ आर्थिक समृद्धिको यात्रामा बाटो चाहिँ खोल्नुभयो उहाँले, होइन, बाटो चाहिँ खोल्नुभयो र आज तपाईँको टेलिभिजनमा हामी कुरा गर्न पाएका छौँ। बाटो खोल्नुभयो र आज नेपालबाट चाहिँ भनौँ न अब 40-50 लाख चाहिँ मान्छेले चाहिँ गल्फमा गएर भए पनि मलेसियामा गएर भए पनि चाहिँ कमसेकम काम गर्न पाएका छन्। त्यो बाटो खोल्नु भएर आज यहाँ प्राइभेट सेक्टरको ब्याङ्क के अरे चाहिँ अब टेलिकम्युनिकेसनहरू चाहिँ विकास भएको छ। बाटै नखोलेको चाहिँ होइन, त्यही बाटो खोलेको हुनाले आज चाहिँ 75 जिल्लामा झन्डै झन्डै चाहिँ के छ भन्दाखेरि चाहिँ यातायात पुगेको छ, खानेपानी पुगेको छ। यो सबै कुराहरू चाहिँ काङ्ग्रेसको सरकारमा इन्ट्री गर्दा गर्दै चाहिँ गिरिजाप्रसाद कोइरालाका सपना थिए, त्यो पुगेको छ,
होइन, सपना थियो तर काङ्ग्रेस पनि त फुट्यो नि, विभाजित भयो, उहाँले काङ्ग्रेसलाई मिलाउन सक्नु भएन। गणेशमान सिंहसँग कृष्णप्रसाद भट्टराईसँगको द्वन्द्व बढ्यो, शेरबहादुर देउवासँगको द्वन्द्व बढ्यो, शेरबहादुर देउवाले प्रजातन्त्री काङ्ग्रेस गठन गर्नुभयो।
त्यो छ। अब
इतिहास साँच्ची छ नि,
हेर्नुहोस्, 13औँ स्मृति, आज 12औँ कि 13औँ हो कि 12औँ होला होइन, 12औँ या 13औँ नै होला स्मृति दिवसको दिन उहाँ एउटा मान्छे हो, उहाँ देशलाई केही गरौँ भन्ने मान्छे हो। हरेक मानिससँग केही कमी कमजोरी हुन्छन् होइन। उहाँले पनि पार्टीको चाहिँ आन्तरिक जीवनलाई मिलाउन नसकेर 51मा मध्यावधि आयो, त्यो सत्य कुरा हो। उहाँले गिरिजाप्रसाद र कृष्णप्रसाद भट्टराई र गणेश मान्जीलाई ठिक ढङ्गले ठिक चाहिँ किसिमले मिलाउन नसक्नेको कारणले गर्दाखेरि काङ्ग्रेस पार्टी फुटेको हो। शेरबहादुर देउपाको फुटाइमा चाहिँ उहाँको र उहाँको टिमको महत्त्वाकांक्षा हो। म अलिकति भनिदिएँ यो कुरा चाहिँ होइन, म सँगै छु, त्यस कारणले अलिकति यो नभन्दाखेरि उहाँप्रति पनि अन्याय हुन्छ। उहाँले मिलाउन नसकेको आफूभन्दा सिनियर हो कृष्णप्रसाद भट्टराई र चाहिँ गणेशमान सिंह, त्यसलाई उहाँले चाहिँ व्यवस्थापन गर्न नसक्ने, त्यो कौशल देखाउन नसक्ने। यसमा उहाँको टिममा दुईवटा टोली थियो क्या। तपाईँलाई अब आजै यही टेलिभिजन मार्फतबाट खुलस्त गरौँ। एउटा टोली के थियो भने यो मिलाएर जानुपर्छ भन्ने थियो, भट्टराईजीलाई पनि गणेशमानजीलाई पनि। त्यो टोली गिरिजाप्रसाद कोइरालाको सहयोगी टोली थियो। टोली दुई के थियो भने यिनीहरूलाई मिलाएर गयो भने काङ्ग्रेस तपाईँलाई कहिले पनि यिनीहरूले सहयोग गर्दैन, यिनीहरूलाई पेलेर जानुपर्छ भन्ने टोली थियो। त्यो नभएको होइन काङ्ग्रेसमा। यहाँनिर यो के बुझ्नुहोस् भनेर भन्दाखेरि चाहिँ तपाईँको टेलिभिजन मार्फतबाट काङ्ग्रेसलाई मिलाएर लिएर जाने जुन चाहिँ भावना बोकेका चाहिँ गिरिजाप्रसाद कोइरालाका सहयोगी टोलीहरू थिए, तिनीहरू चाहिँ पस्त भए। पार्टीलाई फुटाउनुपर्छ, गणेश मान्जी र किशुनजीसँग चाहिँ लाई चाहिँ फाल्नुपर्छ भन्नेहरूले जितेकै हो। अब यसमा को थिए के थिए म अहिले भन्दिनँ, यो
त्यो सबैलाई थाहा छ नि। बाहिर त पात्रहरू त आइसकेको छ, नामहरू त
अब आयो होला, तर मैले भन्न सक्दैन।
दुई चारजनाको नाम त आइसकेको छ नि। काङ्ग्रेस फुटाउन चाहनेहरू, किशुनजी र गिरिजाप्रसाद कोइरालाको बिचमा द्वन्द्व बढाउन चाहनेहरू,
त्यो चाहिँ अब मलाई पनि थाहा छ। अब मलाई थाहा भएको कुरा बाहिर आएको हो कि थाहा छैन, अब मलाई थाहा भएको कुरा पनि सत्य असत्य के पनि हुनसक्छ, तर त्यो थियो, तपाईँलाई भनौँ त्यो थियो। गिरिजाप्रसाद कोइरालालाई गणेश मान्जी र किशुनजीसँग चाहिँ मिलेर जानको लागि नदिने तत्त्व चाहिँ गिरिजाप्रसाद कोइरालाको एकदम कोर टिमभित्र शक्तिशाली नै थियो। शक्तिशाली यस्तो थियो कि चाहिँ त्यसमा चाहिँ हामी सबैको केही चाहिँ सुनवाई हुँदैन थियो। अब त्यो सौभाग्य भनौँ दुर्भाग्य भनौँ, तर त्यो भयो। अब त्यो भयो र त्यसले काङ्ग्रेसलाई आजसम्म, काङ्ग्रेसलाई मात्रै पिरोलेको भए त केही चिन्ता थिएन, त्यसले मुलुकलाई पिरोलो। तर ती सबै कुराबाट पार लाएर गिरिजाप्रसाद कोइरालाले को चाहिँ भन्नु जीवनको उत्तरार्धमा उहाँले जुन एजेन्डा बोकेर माओवादीलाई मेन स्ट्रिममा ल्याउनु भयो, त्यो चाहिँ उहाँको ऐतिहासिक र महान कार्य हो।
होइन, गिरिजाप्रसाद कोइरालाले किन माओवादीसँग सहकार्य गर्नुभयो मलाई बताउनु त, किनभने उहाँ त राज संस्था चाहिन्छ र राज संस्थासँग मात्रै काङ्ग्रेसको सहकार्य हुन्छ, घाँटी जोडिनुपर्छ भन्ने बीपी कोइराला गिरिजाप्रसाद कोइरालाको एउटै मत थियो।
एकदम।
एक्कासी गिरिजाप्रसाद कोइराला किन युटर्न हुनुभयो र माओवादीसँग 12 बुँदे सम्झौता गर्नुभयो?
अब यसमा म अब सबैलाई सबै कुरा थाहा होला, धेरै कुरा थाहा होला, मलाई थाहा भएको कुरा भनिदिन्छु। यो अलि रोचक पनि छ। गिरिजाप्रसाद कोइरालाले एक दिन मलाई बोलाएर के भन्नुभयो भने, हेर्न राजासँग वार्ता गर्न भन्न खोजेको, अब पशुपति महर्जनसँग मेरो चाहिँ कुरा भइरहेको छ, पशुपति महर्जनले मलाई चाहिँ होइन मैले राजामा बिन्ती चढाएको छु, वार्ता चाँडै हुन्छ भनेर भनेका छन्। अब म दिउँसो एकछिन सुत्छु, त्यो सुतेको बेलामा फोन आएर नउठेको हो कि, तर आज महिनौ दिन बितिसक्यो, मलाई दरबारबाट चाहिँ राजासँग भेट्नको लागि फोन आएको छैन भनेर गिरिजाप्रसाद कोइरालाले एक दिन मलाई बोलाएर 11 बजीतिर भन्नुभयो। र सायद त्योभन्दा एक दुई दिन अगाडि पशुपति महर्जनसँग गिरिजा दाईको भेट भएको रहेछ। अब आजभोलि यसो गर न, एक दुई दिन तिमी आफै बस यहाँ, म सुत्दाखेरि पनि फोन आएछ भने तिमीले अलिक ढङ्गले कुरा पनि गर्न जान्दछौ, तिमी बस यहाँ, फोन आएछ भने तिमी उठाउनु, म सुत्छु एकछिन भन्नुभयो। म कुरेँ, आज कुरेँ, दरबारबाट फोन आएन, भोलि कुरेँ, फोन आएन। उहाँले चाहिँ फोन नआउँदाखेरि उहाँ विचलित भएर के भन्नुभयो भने, अब मसँग राजाले वार्ता गर्न नखोजेको हो र डेमोक्रेसी र राजतन्त्रसँगै नजाने हो भने यसको विकल्प चाहिँ खोज्नुपर्छ। तर उहाँले त्यो भन्नु मात्रै भयो। त्यो भन्दाखेरि साँझ के हुन्थ्यो भने साँझ एउटा विशेष वातावरणमा हामी बस्थ्यौँ, गिरिजा दाजु म हामी बस्थ्यौँ। उहाँ बडो चिन्तित के हुनुहुन्थ्यो भने सानदाजुले भनेको कुरा या आफ्नो दाजु बीपी कोइरालाले भनेको कुरा, काङ्ग्रेसले लिएको स्ट्यान्ड, आफूले सोचिरहेका कुराहरू, उहाँलाई बडो दुविधा के थियो भने राजतन्त्रसँग चाहिँ लफडा गर्नु नपरोस्, द्वन्द्वमा जानु नपरोस् भन्ने त्यो सतर्कता उहाँमा व्यापकै थियो,
राज संस्था फाल्न गिरिजाप्रसाद कोइराला चाहनुहुन्थेन,
एकदमै चाहनुहुन्थेन। यो राज संस्था फालेको राज संस्थाले नै हो। उहाँले अब मैले भनिहालेँ, म जस्तो मान्छेलाई उहाँले होइन तिमी आफै बसेर टेलिफोन चाहिँ अरूले उठा, मैले उहाँको निद्रा डिस्टर्ब हुन्छ कि भनेर उहाँको बेडरुमबाट मैले त्यो फोनले, उहाँको रातो फोन थियो, बाहिर निकालेर मैले चाहिँ मलाई लाग्छ आएन।
पशुपति भक्त महर्जनको फोन आउँदै आएन।
होइन उनले के भनिरह्यो भने मैले सरकारमा बिन्ती चढाएको छु, अब सरकारबाट हुकुम भयो भने म बोलाउँछु, यस्तै के भने उनले। त्यो मलाई गिरिजा दाइले भन्नुभएको फेरि होइन। तर मैले चाहिँ जहाँसम्म मलाई के लाग्छ, त्यसपछि हामी बिचमा कुराकानी भयो, उहाँ इरिटेट हुनुभयो, उहाँलाई चाहिँ झोक पनि चल्यो, उहाँलाई विराटनगर पनि जान दिइएन। एकातिर चाहिँ अब माओवादीको र दरबारको बिचमा पनि वार्ता चलिरहेको छ भन्ने पनि हल्ला खल्ला थियो होइन। अनि गिरिजा दाईलाई चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ एक दिन साँझको कुरा हो, म तपाईँलाई भनिदियो, अरू अरूसँग के कुरा गर्नुभयो मलाई त्यो थाहा छैन, म जान्दा पनि जान्दिनँ। मसँग के भन्नु भने मसँग माओवादीहरू सम्पर्कमा थिए। मैले एउटा अन्तर्राष्ट्रिय संस्थामा काम गरेको थिएँ। त्यो संस्थामा चाहिँ माओवादी पूर्व एमाले या माले फाउन्डर मेम्बर गोविन्द नेउपाने भन्ने, अब नाम भनिदिन्छु म यहाँ, हामी सँगै प्लान इन्टरनेसनलमा काम गर्थ्यौँ। सिपी मैनाली लगायत आरके मैनालीहरू, खड्ग ओलीहरूको चाहिँ त्यो एउटा कोअर्डिनेसन कमिटी, आजको एमाले जुन हो त्यो पहिला माले थियो, त्यो पहिला कोअर्डिनेसन कमिटी थियो। त्यो कोअर्डिनेसन कमिटीमा 8 वर्ष जेल बसेर नक्सलाइट मुभमेन्टमा झापामा छुटेको मान्छे चाहिँ बडो स्कलर मान्छे चाहिँ अब हामी सँगै एउटै संस्थामा काम गर्न पुग्यौँ प्रकारान्तरले। त्यसको नाम हो गोविन्द नेउपाने। उनी नेपालको सङ्घीयताको पहिलो पुस्तक लेख्ने मान्छे उनी नै हुन्, नेपालको जातीय प्रश्न भन्ने। उनी र उनी मार्फतबाट केही मानिसहरूले मलाई सधैँभरि माओवादीसँग गिरिजाबाबुको वार्ता गर्नु पर्यो भनेर दिन रात घरमा आएर दबाब दिइरहन्थे। हामी धेरै कुरा गर्थ्यौँ उनी मार्फतबाट। त्यसमा कृष्ण खनाल पनि हुनुहुन्थ्यो, नरहरि आचार्य पनि हुनुहुन्थ्यो। सुरु मैले नै गरेको फेरि, किन हामी सँगै काम गरेको थियौँ केही वर्ष। पछि के हो र भन्दाखेरि चाहिँ गिरिजा दाईलाई चाहिँ गिरिजा दाई डराउनुहुन्थ्यो। उहाँ सोच्नु के हुन्थ्यो भने उहाँलाई काङ्ग्रेसको इतिहास के हुन्छ, सान्दाजुको इतिहास के हुन्छ, आफ्नै इतिहास के हुन्छ, माओवादीसँग वार्ता गर्ने, राजतन्त्रलाई छोड्ने। यसमा गिरिजाप्रसाद कोइरालाको द्वन्द्व चाहिँ 6 महिना चल्यो। एक दिन साँझ मलाई अहिले पनि याद छ, साँझको बेला थियो, उहाँ चाहिँ पुरा दौरा सुरुवाल टोपी लाएर कहाँबाट आउनुभएको थियो, मलाई बोलाउनु भयो, म गएँ। यता माथि शशाङ्कको चाहिँ माथिको घरमा उहाँ चाहिँ यताउता यताउता उहाँको वाक चाहिँ घरको छतमाथि हुन्थ्यो, हिँडिरहनु भएको थियो। मलाई के भन्नु भने अब पुरञ्जन बुझ्यो, अब यो राजासँग वार्ता चल्ला जस्तो लागेन, राजाले डेमोक्रेसी र राजतन्त्र सँगै लिएर जाने रुचि राखेनन्, माओवादीसँग वार्ता गर्नु पऱ्यो, तिम्रो त्यो साथी जसले तिमीलाई वार्ता गर्नु पऱ्यो भनेर भनिरहेका छन् त्यससँग म भेट्न चाहन्छु भन्नुभयो एक दिन। अब हामी त्यही चाहन्थ्यौँ होइन, मैले तपाईँलाई नाम भनिहालेँ, कृष्ण खनाल, नरहरि आचार्य, म, हामी त्यो टिममा थियौँ।
तपाईँहरू त गणतन्त्रवादी नेता भइसक्नु भएको थियो नि त्यतिखेर।
अब हामी चाहिँ होइन, म सोचेर मेरो चेतनाले नै म चाहिँ मतलब चाहिँ मलाई चाहिँ नेपालमा मतलब चाहिँ रिपब्लिक हुनुपर्छ, मलाई
गणतन्त्र चाहिन्छ भने नरहरि आचार्यले त सुरुदेखि नै बहस गर्नुभएको थियो।
एकदम हामीले होइन, हामीले गणराज्य अभियानै चलाएका थियौँ नि, अभियानै थियो हाम्रो त्यो।
2056 सालदेखि नै मैले उहाँको अन्तर्वार्ता लिँदाखेरि तरङ्गै नै भएको थिएँ।
फेरि नरहरि आचार्य
कङ्ग्रेसमा त गणतन्त्र सूत्रधार भनेको नरहरि आचार्य हो।
त्यसमा कुनै शङ्कै छैन। त्यसलाई गगनहरूले चाहिँ अब सडकमा ल्याए,
पछि उहाँहरूले समर्थन गरे हो, तर सुरुमा चाहिँ नरहरि आचार्यले नै अगाडि सार्यो गणतन्त्र।
होइन, त्यसमा कुरै छैन, त्यसमा चाहिँ होइन, त्यसमा अब पछि जोडिँदै गए।
महन्त ठाकुरले पनि साथ दिनुभयो पछि।
तर यसको पायनियर चाहिँ जस्तो मैले भने नेपालको जातीय प्रश्न र सङ्घीयताको पायनियर चाहिँ म आज पनि त्यो गोविन्द नेउपानेलाई मान्छु। त्यस्तै नेपालको रिपब्लिक नेपाललाई चाहिँ ट्रान्सफर गर्ने कुराको म आज पनि नरहरि आचार्यलाई मान्दछु। यसमा सबभन्दा ठुलो इन्टेलेक्चुअल इनपुट चाहिँ कृष्ण खनालको छ, त्यो टिममा महत्त्वपूर्ण भूमिका छ।
कृष्ण खनालको त महत्त्वपूर्ण भूमिका छ। त्यसमा मलाई बताउनुहोस्, अनि माओवादीसँग संवाद सुरु भयो गिरिजाप्रसाद कोइरालाको, को कोसँबाट सुरु भयो पहिला चाहिँ?
सुरु भयो। अब यस्तो फेरि यसमा हामीलाई कस्तो समस्या पऱ्यो भने नि, अब उनीहरूको परिचय चाहिँ के छ भने चट्टान भन्छन्, पर्वत भन्छन्, अब असली नाम भन्दैनन्। राति राति हामी कहाँ मेरै घरमा मिटिङ भयो, मेरै बिजुली बजारको घरमा मिटिङ भयो, मेरो वाइफले त एकपल्ट ढोका पनि लगाइदिन्, अब यहाँ मिटिङ हुनु हुँदैन भनेर। अब म उनीहरूको ठ्याक्कै नाम चाहिँ को कोसँग भयो भनेर भन्न चाहिँ अब मैले चाहिँ अनुहार र त्यो मिलाउनु पर्छ। अब उनीहरूले कहिले पनि आफ्नो असली नाम भन्दैन थिए। तपाईँको नाम के भने म चट्टान भन्थेँ, म पर्वत भन्थेँ, होइन। अब कसैले मेरो नाम हिमाल भन्थे, अब को को के हुन्, तर म अन्दाज गर्छु ती मानिसहरूको अनुहार जब सार्वजनिक भए, किनभने उनीहरू 62 63को आन्दोलनपछि सार्वजनिक भए, वार्ता त 59 सालदेखि सुरु भइहाल्यो, 59 60
वार्ता काठमाडौँ भयो कि पहिला नयाँ दिल्लीमा भयो, भारतमा भयो?
यहाँ 20औं राउन्डको वार्ता भयो नि, 20औं होइन 50औं राउन्डको वार्ता यहाँ भयो। त्यो 50औं राउन्डको वार्तामा चाहिँ गिरिजाप्रसाद कोइराला पनि साक्षी हुनुहुन्छ। वार्ता हामीले नै गरेको यहाँ सुरुमा, अरूले पनि गरे। म अब फेरि गिरिजाप्रसाद कोइरालाको कार्यशैली के भने एउटै काममा 5वटा ग्रुपलाई लाउनुहुन्थ्यो।
कहिले शेखर कोइराला खटाउने, कहिले तपाईँलाई खटाउने, कहिले कृष्णप्रसाद सिटौलालाई खटाउने।
होइन, यो फेरि गलत कुरा हो। त्यो बेलासम्म कृष्ण सिटौला र चाहिँ शेखर कोइरालाहरू माओवादीसँग वार्तामा शिरमा आएको थिएन। त्यो खास कारणले गर्दा चाहिँ जब कृष्ण खनाल र नरहरि दिल्लीमा गएर देवेन्द्रराज पाण्डेसँग सरसल्लाह, देवेन्द्रराज पाण्डे यसमा चाहिँ के म्यान हो फेरि तपाईँहरूलाई थाहा छ कि छैन, उहाँले चाहिँ यो वार्तालाई इनिसिएट गर्ने, कङ्ग्रेससँग वार्तामा चाहिँ जोइन गराउने, यो सबै कुरामा, अनि माओवादीसँग वार्तामा गर्दाखेरि बटम लाइन के हुने, यो सबै कुराहरूको चाहिँ एक ठाउँमा चाहिँ देवेन्द्रराज पाण्डेजी हुनुहुन्छ। यसमा मलाई थाहा, म त उहाँसँग गएर कुरा गरेको छैन, तर मलाई के थाहा छ भने कृष्ण खनाल चाहिँ जब चाहिँ जानुभयो गिरिजाबाबुले पठाएर दिल्ली जानुभयो वार्ता गर्न प्रचण्ड र बाबुरामसँग, हिसिला यामी र चाहिँ हाम्रो के अरे चाहिँ प्रचण्डजीको वाइफ पनि हुनुहुन्थ्यो, उहाँले फर्केर आएर चाहिँ हामीलाई चाहिँ यो कुरा भन्नुभएको छ। सायद एउटा रिपोर्ट पनि उहाँले चाहिँ गिरिजाबाबुलाई दिनुभएको थियो।
त्यसपछि कसरी अगाडि बढ्यो त वार्ताको श्रृङ्खलाहरू?
त्यसपछि के हो भन्दा यस्तो भयो, त्यसपछि वार्ताबाट चाहिँ यी सबै आउट भए। त्यो किन आउट भयो म त्यो भन्न चाहन्न। वार्ताबाट नरहरिजी आउट हुनुभयो, वार्ताबाट कृष्ण खनाल आउट भए, म पनि आउट भएँ।
तपाईँ पनि आउट हुनुभयो वार्तामा, कारण के?
अब मलाई लाग्छ चाहिँ गिरिजाप्रसाद कोइरालाको ट्रस्ट हामीसँग रहेन त्यो लास्ट फेजमा। त्यसको पछाडिको अब म यो कारण यहाँ भन्न सक्दिनँ होइन। अब त्यसको पछाडिका कारणहरू चाहिँ नितान्त पारिवारिक छन् होइन,
पारिवारिक द्वन्द्व विवाद।
छन्। त्यसपछि यो टोली आउट भइसकेपछि हामीले चक्र वास्तवलाई पनि यही टोलीमा तानेको। यो प्रस्तावक नै के हो भने कृष्ण खनाल र या नरहरिजी हो। हामी तिनजना बसेर कुरा गर्दाखेरि एकजना कोइराला परिवारको मान्छे चाहिँ नल्याइकन यो टोलीमा उहाँको नाता पर्ने कोइरालाहरूले विश्वास गर्दैनन् भन्दाखेरि चाहिँ त्यो तिनैजना हामी चाहिँ के थियो भन्दाखेरि चाहिँ कोइरालाहरूको नातासँग जोडिएका मान्छे थिएनौँ। अनि कसलाई ल्याउने भन्दाखेरि कृष्ण खनालले हो कि नरहरिजीले हो, चक्रवास्तवलाई ल्याउनुपर्छ भन्नुभयो। चक्रजी आएर त्यसपछि चौथो मान्छेको रूपमा जोइन हुनुभयो। म तपाईँलाई भन्नु यो कुरा होइन, यो कुरा धेरैलाई थाहा छैन। पछि यो चारैजना या पाँचैजना मान्छेहरू जो माओवादीसँग वार्ता इनिसिएट गरेका थिए, चक्रजी पनि, नरहरि पनि, कृष्ण खनाल पनि, म पनि, हामी सबैजना चाहिँ अब कुन बेला भन्दाखेरि चाहिँ जुन बेला यहाँ चाहिँ सात पार्टीलाई चिठी लेखेर पठाउने प्रचण्डको चाहिँ एउटा चाहिँ त्यो आयो नि कुराकानी, त्यही सन्दर्भमा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ अब खास कारणले म त्यो भन्न चाहन्न, त्यो धेरै मिठो कारण छैन, केही तिक्ततापूर्ण कारणहरू छन्। हामी चाहिँ भोलिन्टियरली त्यसबाट चाहिँ रिटायर्ड भयौँ र कृष्ण सिटोलाको इन्ट्री भयो त्यसपछि। त्योभन्दा पहिले उनी सिनमा पनि थिएनन्, थिए भने पनि मलाई थाहा छैन फेरि है, फेरि अब थाहा नभएको कुरा
तपाईँहरू बाहिरिसकेपछि कृष्ण सिटौलाको इन्ट्री भयो,
मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसपछि वार्ताहरू काठमाडौँ हुन छाड्यो।
हामी चारजना हामी त्यसपछि हाम्रो यो विषयमा गिरिजाप्रसाद कोइरालालाई हामीले केही पनि सहयोग गरेको छैन। खालि एकैपल्ट कहाँ सहयोग भयो भन्दाखेरि चाहिँ म तपाईँलाई त्यो पनि भनिदिउँ, एकैपल्ट एउटा ड्राफ्ट हामीलाई आइपुग्यो कि राजाले चाहिँ आज यो चाहिँ घोषणा गर्दैछन् राति मध्यरात्रिमा भनेर। जब
वैशाख 11 गते बेलुका 11 बजे
एक्ज्याक्टली हो त्यो होला। त्यो ड्राफ्ट पनि हामीलाई चाहिँ अब सायद गिरिजा दाइले चाहिँ एकपल्ट यसलाई हेरेर चाहिँ सुझावको लागि हामी सबै थुनामा थियौँ, जेलभित्र होइन, त्यो एक ठाउँमा हामी चाहिँ थुनामा थियौँ लामो समयदेखि, लामो भन्नाले एकाध महिनादेखि। अब मभन्दा धेरै अगाडिदेखि नरहरिजी थुनामा हुनुहुन्थ्यो, 6 महिना 5-6 महिनादेखि, म पनि 1-2 महिनादेखि उहाँसँगै चाहिँ थुनामा एकै ठाउँमा म पुगेँ। बेलुका त्यो ड्राफ्ट आयो, त्यो ड्राफ्टलाई धेरैले स्वागत गरेका थिए, त्यो बिबिसीमा पनि आयो। हामीले चाहिँ फोन मार्फत यो ड्राफ्टले पुग्दैन चाहिँ भनेर गिरिजाप्रसाद कोइरालालाई त्यो कुरा भनेको हो फोन मार्फत। र त्यसपछि चाहिँ एकैपल्ट संसद पुनर्स्थापनाको घोषणा चाहिँ मात्रै हुनुपर्छ भनेर भन्ने कुरा चाहिँ
गिरिजाप्रसाद कोइरालाको बटम लाइन संसद पुनर्स्थापना भयो।
भयो।
त्यसपछि तपाईँहरूको कारणले,
त्यस हाम्रो कारणले होइन, म फेरि हाम्रो कारणले भयो भन्दिनँ, तर जुन ड्राफ्ट पहिलो ड्राफ्ट आएको थियो कसैले ल्याएर हामीलाई दियो, आज यो ड्राफ्ट राजाले चाहिँ बोल्दैछन् राति 11-12 कति बजेको थियो, हामी थुनामा थियौँ। यो बोल्दाखेरि चाहिँ यसलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले के गर्नुपर्छ भनेर भन्ने यहाँ विभिन्न अन्तर्राष्ट्रिय समुदायहरू एक्टिभ थिए त्यतिखेर। भन्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ यो ड्राफ्टले चाहिँ यो आन्दोलनलाई एड्रेस गर्दैन भनेर भनेकै हो र त्यो गिरिजाप्रसाद कोइरालाको कानैमा भनेको ल। त्यसमा चाहिँ बाहिरबाट चाहिँ आन्दोलनको चाहिँ मोर्चामा हुनुहुन्थ्यो त्यो किर्तिपुरको मोर्चामा कृष्ण खनाल, हामी जेलभित्र थियौँ म र नरहरिजी, हामीले घन्टौँ कुरा गऱ्यौँ। फेरि ती थुनामै हुँदाखेरि बाहिर कृष्ण खनाल आउनुभयो, उहाँसँग भेटघाट भयो, हामीलाई यस्तो सूचनाहरू प्राप्त भएको छ। यो फेरि सबै तिथिमिति मैले टिपेर राखेको थिएँ होइन। मुख्य कुरा के हो भने पहिलो दिनको राजाको घोषणालाई रिजेक्ट गर्नको लागि अब गिरिजाप्रसाद कोइरालाको मैले अघि पनि भने काम गर्ने शैली 5 थरी थियो
त्यो त वैशाख 8 गतेको कुरा हो, मलाई थाहा छ, किनभने राजाबाट गिरिजाप्रसाद कोइराला बोलावट भयो, अब म प्रजातन्त्र दिन्छु, तपाईँ प्रधानमन्त्री बन्न तयार हुनुहोस्, तर संसद पुनर्स्थापनाको प्रस्ताव आएको थिएन।
होला, त्यो सायद त्यो
म पनि त्यतिखेर कोइराला निवासमै थिएँ।
ए हामी थुनामा थियौँ।
अनि राजदूतहरू आए, धेरै राजदूतहरू आए, विदेशी राजदूतहरू आएर भने अब गिरिजाप्रसाद कोइराला यो कुरा मानिदिनुहोस् तपाईँले, अब संसद पुनर्स्थापना नहुने भयो, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि गिरिजाप्रसाद कोइराला हुँदैन, प्रधानमन्त्री मलाई चाहिँदैन, संसद पुनर्स्थापनै हुनुपर्छ भनिसकेपछि अनि 11 गते पुगेको, त्यो वैशाख 8 गतेको कुरा हो त्यो चाहिँ।
हो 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 होला होला होला। त्यो वैशाख 8 गतेको डकुमेन्ट चाहिँ अब प्रकारान्तरले हामी कहाँ आइपुगेको थियो होइन। हामीले त्यसमा चाहिँ आउटराइट रिजेक्ट गऱ्यौँ, गिरिजा यो बाटो खतरनाक छ। अब त्यति मात्रै होइन नि, म अब तपाईँको मार्फत भनौँ, जब 11 गतेको आयो नि वक्तव्य, त्यसपछि हामी फेरि बस्यौँ, बसेर हामीले चाहिँ अबको भविष्यको राजनीति के के हुन सक्ला भनेर गिरिजाप्रसाद कोइरालालाई लिखित रूपमा एउटा डकुमेन्ट दिएको छ। त्यो पनि हाम्रो छलफल भएको छ। त्यतिखेर अरू कोही पनि थिएन हामीसँग चाहिँ। त्यो छलफलमा त्यो के गर्ने कसो गर्ने भनेर नरहरिजीको नेतृत्व थियो, खनालजी हुनुहुन्थ्यो, म थिएँ, हामी तिनैजनाको बिचमा चाहिँ छलफल भएर भोलिपल्टै हो कि 12 गते हो कि अब 11 गते हो कि 13 गते हो कि मलाई त्यो चाहिँ डेटै अलि थाहा भएन। अबको चाहिँ दिनहरूमा नेपाल गणतन्त्रमा जान सक्छ, सङ्घीयताको दबाब हुन्छ, राजतन्त्र नरहने बित्तिकै चाहिँ कम्युनिस्टहरूको दबाब चाहिँ काङ्ग्रेसलाई सुरु हुन्छ। यो सबै कुरा कल्पना गरेको छ। राजतन्त्र नहुँदाखेरि पनि कङ्ग्रेसको भूमिकाको बारेमा पनि त्यहाँ छलफल भएको छ, त्यो नभएको होइन। फेरि यो आज के छ भने के पनि नभइकन अचानक गणतन्त्र आयो, अचानक सङ्घीयता आयो भन्छ, त्यो होइन। यी सारा कुराहरूको बारेमा डिबेट भएको छ, गम्भीर डिबेट भएको छ, एक दिन दुई दिन होइन, महिनौ भएको छ। अब यो कुराहरू चाहिँ अहिले भन्दाखेरि त अब कहाँबाट कहाँ पुगिन्छ होला, तर गिरिजाप्रसाद कोइरालासँग पनि 11 र 12:30 बिचमा हामी प्राय चाहिँ यसै विषयमा कुरा गर्थ्यौँ। 10:30 11 बजी बिहानको देखि लिएर चाहिँ त्यो सिसाभित्र बसेर उहाँको महाराजगञ्जको चाहिँ त्यो घरको माथिको बाहिर कोठामा 2 घन्टा 2.5 घन्टा यी सारा कुराहरूको चाहिँ विषयमा चाहिँ छलफलहरू भएको छन्। अब यो अब अहिले त इतिहास भनौँ
होइन, अब हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न। हामीले स्मृति दिवस मनाइरहँदाखेरि आजको दिनमा उहाँले यदि 12 बुँदे सम्झौता नगरेको भए लोकतन्त्र आउँथेन नेपालमा।
आउँदैन थियो। बिना काङ्ग्रेस, बिना गिरिजाप्रसाद कोइराला यो कम्युनिस्टहरूको माओवादीको आन्दोलनले हतियार बोकेको कारणले चाहिँ राजाले टेर्दैन थियो, राजाले यिनीहरूलाई पेलेर राख्थ्यो। तपाईँ एउटा कुरा मान्नु न, त्यो कहीँ पनि संसारमा यो हतियार बोकेकोलाई हतियार बोकेकोले चाहिँ ठेगानमा राखिदिन्छ क्या। प्रचण्डजीको जतिसुकै जनयुद्ध होस्, जतिसुकै जेसुकै होस्, गिरिजाप्रसाद कोइराला र उनको पार्टीले चाहिँ यो माओवादीहरूलाई म मिलाउँछु भनेर नभनेको भए माओवादीहरूलाई चाहिँ श्रीलङ्कामा सखा पारिदियो, इन्डियामा आज चाहिँ खतम पारेको छ, पाकिस्तान सिद्धियो, संसारमा चाहिँ पेरुको चाहिँ त्यत्रो सैनिक पत्त सिद्धियो। स्टेटको पावर यो त अनआर्म मान्छे जो थिए गिरिजाप्रसाद कोइरालाको पछि लागेका होइन, जो चाहिँ
यदि गिरिजाप्रसाद कोइरालाले माओवादीसँग वार्ता नगरेको भए नेपालमा माओवादी रहन्थेन,
रहन्थेन, त्यो त म ग्यारेन्टी गर्दिनँ
प्रचण्डको राजनीति भविष्य पनि सुरक्षित हुन्थेन।
है, रहन्थेन। होइन त कानु सन्याल कहाँ रहेर, चारु मजुमदार कहाँ रहेर, चुनावमा उठे जमाना जफ्त भयो। गिरिजाप्रसाद कोइरालाले उहाँहरूलाई चाहिँ त्यसै कारणले सायद मलाई के लाग्छ भने अहिले आजको दिनमा सबभन्दा ठुलो श्रद्धाञ्जली गिरिजाप्रसाद कोइरालालाई प्रचण्डजीले दिनुहुन्छ, माओवादीले दिनुपर्छ। किनभने
तर सबैले बिर्से गिरिजाप्रसाद कोइरालालाई आजको दिन कसरी स्मृति दिवस मनाएनन्?
त्यो शेरबहादुरजीले चाहिँ आज ठिक गर्नु भएन स्मृति दिवस गिरिजाप्रसाद कोइरालाको। जुन
देशव्यापी रूपमा मनाउनु पर्थ्यो सबै पोलिटिकल पार्टीले।
कम्तीमा काङ्ग्रेसले त मनाउनु पर्थ्यो नि, काङ्ग्रेसले यसलाई लिड गरेको भए त चाहिँ अरूले पनि मनाउँथ्यो होला। काङ्ग्रेसको लागि त अवसर थियो नि। आज अगर गठबन्धनको सरकार छ भने यो गठबन्धन माओवादीको गठबन्धन या चाहिँ अरू पार्टीहरूको गठबन्धन
होइन, प्रचण्डले धरी आज श्रद्धाञ्जली मनाउनु भएन क्या।
होइन। शेरबहादुरजीले आज एउटा वक्तव्य आयो कि आएन मलाई थाहा छैन, मैले त सुनेको छैन होइन, त
प्रधानमन्त्री शेरबहादुर देउवाको वक्तव्य आएको छैन, गिरिजाप्रसाद कोइरालाप्रति सम्मान प्रकट गरिएको छैन।
छैन। अब त्यो चाहिँ इतिहासलाई चाहिँ बिर्सिने मान्छेमध्ये एउटा शेरबहादुर देउपा पनि हो। अहिले पनि समय छ, आजैको दिन उहाँले एउटा दिनुपर्छ यो।
अनि शेरबहादुर देउवाले किन गिरिजाप्रसाद कोइरालाप्रति पूर्वाग्रही भएर आफ्नो कुरा दिन चाहनु भएन अथवा गिरिजाप्रसाद कोइरालाप्रति सच्चा श्रद्धाञ्जली दिन नचाहेको कारण के हुनसक्छ?
आज उहाँ जुन अब त्यो त उहाँलाई सोध्नुपर्छ पहिलो कुरा। मेरो अनुमानको भरमा म के भन्छु भन्दाखेरि चाहिँ सायद चाहिँ उहाँ र उहाँको टिमलाई गिरिजाप्रसाद कोइरालालाई सम्झिरहनु पर्ने जरुरत ठानेनन्। त्यो नेग्लेक्ट हो, त्यो चाहिँ त्यो गलत हो। म आज तपाईँको टेलिभिजन मार्फतबाट भन्छु, गिरिजाप्रसाद कोइरालालाई आजको दिन, आजको स्मृतिको दिन उहाँलाई नसम्झिने र यो संविधानमा टेकेर शपथ खाएर प्राइम मिनिस्टर हुने मान्छेको लागि चाहिँ त्यसलाई चाहिँ अब के भन्ने, नेपाली शब्दमा छ एउटा चाहिँ बेकुफ भन्ने। शेरबहादुरजीले आज कसरी बिर्सिन सक्नुहुन्छ चाहिँ गिरिजाप्रसाद कोइरालालाई?
किन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गिरिजाप्रसाद कोइरालाको पनि भूमिका छ 2052 सालपछिको कुरा गर्दाखेरि।
52 सालदेखि नै, 52 सालमा चाहिँ उहाँले निर्विरोध बनाउनुको लागि चाहिँ त्यहाँ शेरबहादुर देउपाको लागि चाहिँ कहाँ सजिलो थियो र? एक, गिरिजाप्रसाद कोइराला उठ्नु भएन, दुई, शैलजा आचार्यलाई उठ्नु दिनु भएन, तीन, खुमबहादुरजी उठ्छु भन्दै हुनुहुन्थ्यो होइन। यी सबैलाई चाहिँ बसाएर उठ्न नदिएर सर्वसम्मतिबाट चाहिँ शेरबहादुर देउपालाई चाहिँ उहाँले चाहिँ संसदीय दलको नेता बनाउनु भयो। त्यस्तो आफूलाई चाहिँ राजनीतिमा चाहिँ एकपछि अर्को सहयोग गर्ने गिरिजाप्रसाद कोइरालालाई होइन, अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यति पनि डिजर्भ गर्नु न आजको दिन गिरिजाप्रसाद कोइरालाले
त्यति मात्रै होइन, नेपालमा लोकतन्त्र आइसकेपछि नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातन्त्रको बिचमा एकीकरण गराएको पनि गिरिजाप्रसाद कोइरालाले हो नि त।
हो नि।
शेरबहादुर देउवालाई सेकेन्ड म्यान बनाएको त्यो कुरा पनि शेरबहादुर देउवाले आज भुल्नुभयो।
त्यसको त पार्टी, त्यसमा त सुशील दाईहरू त एकदम विरोधमा हुनुहुन्थ्यो, कुनै हालतमा एकीकरण गर्नु हुँदैन भन्नुहुन्थ्यो। सुशील कोइरालाको एकदम त्यसमा चाहिँ अब मलाई आज आएर लाग्छ त्यो राइट स्ट्यान्ड थियो कि भन्ने पनि लाग्छ। उहाँले चाहिँ धेरै पटक मलाई पनि लिएर गएर कन्भिन्स गरेर चाहिँ गिरिजाप्रसाद कोइरालालाई पार्टी एकीकरण गर्न जरुरी छैन भन्नुहुन्थ्यो। उहाँ अलिकति चाहिँ अलि हार्ड लाइनर नै हो होइन, कहिलेकाहीँ गिरिजा दाईलाई पनि अप्ठ्यारो पार्नुहुन्थ्यो
तर कङ्ग्रेसले आज स्मृति सभा मनाउनै पर्थ्यो गिरिजाप्रसाद कोइरालाको।
होइन। अब सुशील कोइरालाले संविधान जारी गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले आजको यो संविधानलाई चाहिँ शान्ति प्रक्रियालाई पुरा गर्नुभयो। अब शेरबहादुरजीको एउटा प्राइम मिनिस्टरको रूपमा चाहिँ होइन, मेरो हम्बल रिक्वेस्ट पनि थियो उहाँलाई। मलाई थाहा छैन, आज मैले तपाईँलाई अघि भने मेरो अब घरमा एउटा
होइन, कङ्ग्रेसले देशभरि स्मृति सभा मनाएन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालाको नाममा आज बोल्नु पनि भएको छैन, किनभने उहाँ त आज सभामा जानुभयो, ताप्लेजुङ पुगेर आउनु भएको छ,
सभापतिको अगर यो हो भने
विभिन्न ठाउँमा जानुभएको छ। गिरिजाप्रसाद कोइरालाको श्रद्धाञ्जली सभा त्यहाँ पनि मनाउन सकिन्थ्यो।
सभापतिको रूपमा र चाहिँ प्राइम मिनिस्टरको रूपमा शेरबहादुरजीले चाहिँ गर्नुभएको यो गल्ती हो र यसमा उहाँले प्रायश्चित गर्नुपर्छ, क्षमा माग्नुपर्छ। किन नगर्ने त्यो? आज हामी सबै के छ भने तपाईँलाई सम्झना छ भने उहाँलाई हुनु पर्दैन, तपाईँलाई चाहिँ होइन किन नगर्ने त्यो?
मैले त बिहानदेखि नै बहस गरेको छु, रेडियोमा बहस गरेँ, रामचन्द्र पौडेलसँग अन्तर्क्रिया गरेँ नेपाली बहसमा।
उहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ हुस्सुपना भन्छन् नि, मैले अहिले आयो मलाई ठिक छ, हुस्सुपना हो। उहाँले आजको दिनमा गिरिजाप्रसाद कोइरालाको लागि राज्यको तर्फबाट पनि र पार्टीको तर्फबाट पनि एउटा स्मृतिको लागि ठिक छ, ठुलो कार्यक्रम गर्नु पर्दैन।
त नेपाली कङ्ग्रेसका कुनै पनि नेताले छ नि आज लेखेनन् क्या सोसल मिडियामा पनि गिरिजाप्रसाद कोइरालाको बारेमा।
मैले प्रशस्तै बोलेको छु र मैले लेखेको पनि छु। म आज 2 दिनदेखि यही काम गर्दैछु।
तर आज मिडियामा पनि गिरिजाप्रसाद कोइरालाको बारेमा जसरी समाचारहरू आउनु पर्थ्यो त्यो आएन नि, याद गर्नुभयो तपाईँले, आर्टिकलहरू आएन नि।
यस्तो भने अब पार्टीले पनि बिर्सिने, स्टेटले पनि बिर्सिने भइसकेपछि आज गिरिजाप्रसाद कोइरालाको यस्तो हुँदैछ भने भोलि शेरबहादुरको झन् कस्तो होला अन्दाज गर्नुहोस् त। भोलि शेरबहादुरजीलाई सम्झिने चाहिँ कुनै काम छ? गिरिजाप्रसाद कोइरालाको ल छोडिदिउँ उतातिरका गभर्नेन्सका कुराहरूमा या पार्टी बिल्डिङको प्रोसेसमा, तर पिस प्रोसेसमा त गिरिजाप्रसाद कोइरालाको नाम नलिकन यो संविधानमा कहाँ टेक्न सकिन्छ होइन? अनि शेरबहादुरजीले
अब मनमोहन सिंहले तपाईँलाई थाहा छ, भारतीय प्रधानमन्त्रीले तत्कालीन होइन, अन्तर्राष्ट्रिय एयरपोर्टमा छ नि, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ गिरिजाप्रसाद कोइराला भनेको चाहिँ एसियाकै राजनेता हो भनेर सम्बोधन गरे हो नि। म त त्यहीँ थिएँ त्यतिखेर।
एकदम थाहा छ हो नि।
तर हाम्रा देशका नेताहरूले किन कन्जुसाइ गर्छन् भन्नुहोस् त?
अब हाम्रो देशको नेता त्यही हो। हाम्रो देशको नेताहरूमा चाहिँ अब अहिलेसम्म यो परिपक्वता के देखिँदैन भन्दाखेरि चाहिँ अब अरूलाई त म भन्दिनँ, हाम्रो काङ्ग्रेसको नेताहरूलाई थाहा छैन अब रामचन्द्रजीले के भन्नुभयो होइन, तर शेरबहादुरजीको एउटा पार्टी सभापतिको हैसियतले हिजोको पार्टी सभापति उहाँले गर्नुभएको भूमिकालाई अगर उहाँले चाहिँ ठिक ढङ्गले मूल्याङ्कन गर्नुहुन्न भने अब यो त उहाँको लागि चाहिँ हुस्सुपना, अब हुस्सुपना भन्नु पर्यो, अरू के भन्ने यसलाई होइन। उहाँ आज प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यही संविधानमा टेकेर यो संविधान निर्माणमा उहाँकै हात छ, शान्ति प्रक्रिया नै यो संविधानको चाहिँ प्रोडक्ट हो होइन। त्यस कारणले अब म त अब चाहिँ यति मात्रै भन्न सक्छु, उहाँले चाहिँ यो मिस्टेकलाई सच्याउनुहोस्।
कङ्ग्रेस त कहिल्यै सच्चिँदैन नि, तपाईँलाई थाहा होला नि त। कङ्ग्रेसका नेताहरूले त छ नि गुण बिर्सिन्छन्,
त्यो पीडा मलाई छ, त्यो छ, त्यो छ, त्यो काङ्ग्रेस
अब सत्तामा पुगेपछि सबै कुरा बिर्सिने सोच चिन्तन र परम्परा छ क्या काङ्ग्रेसमा।
होइन, काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेस
सबै कुरा आफै हुँ, अहमता पनि छ नि कङ्ग्रेसका नेताहरू,
काङ्ग्रेसका नेताहरू अहङ्कारी नै हुन्, त्यसमा कुनै शङ्का छैन। काङ्ग्रेसका
दम्ब पनि छ कङ्ग्रेसमा, अहङ्कारी पनि छन्।
नेताहरू दम्बी, अहङ्कारी, आफै सबै थोक जान्ने नभएको भए आज संसारबाट चाहिँ पतन भएको कम्युनिस्टहरू नेपालमा आज अहिले पनि भनौँ न, अब स्थानीय निकायको निर्वाचन हुँदैछ, म त्यसमा लिएर अलिकति चाहिँ हेर्दै थिएँ के छ
अब एमालेकै अहिले बोलवाला छ, केपी शर्मा ओली नै सर्वेसर्वा हुनुहुन्छ फेरि।
होइन। अब काङ्ग्रेसका नेताहरू अहङ्कारी छन् होइन, अहङ्कारमा प्रतिस्पर्धा गर्छन् भने त अरूले त चाहिँ राजनीति जितिहाल्छ नि, पक्का कुरा हो। अब अहङ्कार पनि चाहिँ कमसेकम कम्युनिस्टसँग गरौँ नि, कम्युनिस्टसँग चाहिँ ह्यान्डसेक गर्छन् होइन, कम्युनिस्टलाई चाहिँ पुलपुल्याउने अहिलेको नेताहरूले होइन। अहिले नै भनौँ, अहिले गठबन्धनको गर्ने नगर्ने यो कुरालाई त ठिक ढङ्गले अगाडि बढाउनु पर्यो नि।
ठ्याक्कै अब जान साथी, गिरिजाप्रसाद कोइरालाले लोकतन्त्र दिनुभयो होइन, संविधान सभाबाट पनि संविधान आयो, तर शान्ति प्रक्रिया निष्कर्षमा पुगेन नि।
अहिलेसम्म पुगेको छैन अहिलेसम्म
त्यसमा हामी कहाँ चुक्यौँ? अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्छ, प्रचण्डको पनि हुनुपर्छ, प्रचण्ड पनि सरकारमा हुनुहुन्छ।
होइन। त्यो चाहिँ दुवै पक्ष। अब आज अहिले एउटा फिल्म चर्चामा छ नि, कश्मीर फाइल भन्ने, आखिरमा इतिहास त फेरि चाहिँ पल्टेर आउँदो रहेछ नि। कश्मीरी पण्डितहरूमाथि भएको ज्यादती या चाहिँ भोलिको दिनमा शान्ति प्रक्रिया टुङ्गिने भनेको के हो, त्यो जनयुद्धको कालमा भएका चाहिँ दुवै पक्षलाई लिएर चाहिँ एउटा पिस प्रोसेसलाई अन्तत गर्नु पर्यो नि, त्यो भइरहेको छैन होइन।
अब त्यसको लागि चाहिँ अब शेरबहादुरजीले चाहिँ अब अहिले चाहिँ को छ के अरे हाम्रो गणेश दत्त चाहिँ भट्ट भन्ने त्यसमा हुनुहुन्छ। अब सायद अब आशा गरौँ उहाँले यसलाई चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा पुगाउनुहुन्छ भनेर आशा गर्ने हो, होइन।
त्यसो गिरिजाप्रसाद कोइरालाको सपना पुरा भयो?
अहिले सपना त पुरा भयो भनेर भन्न मिल्दैन, होइन। तर उहाँले के छ भने आफ्नो चाहिँ जीवनमा चाहिँ प्रशस्तै चाहिँ भूमिकाहरू यो देशको लागि खेल्नुभएको छ। त्यसमध्ये महत्त्वपूर्ण भूमिका भनेको शान्ति प्रक्रियामा माओवादीलाई ल्याएर मेन स्ट्रिम पोलिटिक्समा ल्याएकै हो, त्यही हो उहाँको भूमिका। भोलिको इतिहासमा चाहिँ उहाँलाई सम्झिन्छन्, उहाँको पालामा।
तर कङ्ग्रेसले सम्झेन गिरिजाप्रसाद कोइरालालाई आज।
अब त्यो चाहिँ विडम्बना हो। त्यसलाई चाहिँ लिएर चाहिँ त्यो चाहिँ हुस्सुपनालाई लिएर चाहिँ हामीले अब धेरैपल्ट चर्चा गऱ्यौँ यहाँ। अब यसलाई फेरि अझै नकोट्याउँ, मलाई लाग्छ यसलाई सच्याउने बेला छ भने शेरबहादुरजीले यसलाई सच्याउनुपर्छ।
Thank you so much पुरञ्जनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।